स्याटद्वारा आयोजित इन्टर स्कुल फुटसल कम्पिटिसन भइरहेको छ र यो टुर्नामेन्टको विषयमा हामीले कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ स्याटका अध्यक्ष विजय खरेल। अब म उहाँसँग कुराकानी गर्छु। सरलाई स्वागत छ।
सर्वप्रथम त केटिएम खबरलाई स्याट तथा युनिभर्सल उच्च माविको तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु।
अब आजको कार्यक्रमबारे प्रकाश पारिदिनु सर।
र हाम्रो स्याट अन्तर्गत विभिन्न खाले को करिकुलर तथा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हामीले गर्ने गरेको छौँ र त्यस अन्तर्गत आजको कार्यक्रम स्याट इन्टर स्कुल फुटबल कम्पिटिसन हो र यसमा जम्मा 19वटा स्कुलहरू सहभागी छन् र कार्यक्रम भव्य सभ्य ढङ्गले राम्रो भइरहेछ र हामीले यो वर्षदेखि चाहिँ फुटसललाई पनि समावेश गर्ने सोच गऱ्यौँ। अब यसका प्रमुख कारणहरूमा फुटबलको लागि हामी धेरै स्कुलहरूसँग स्पेस, कम्पाउन्ड र प्लेग्राउन्ड नभएको कारणले गर्दाखेरि पनि फुटबललाई कभर गर्न नसकिए पनि अहिले नयाँ र युवा अवस्थामा भएको धेरै क्रेज पनि रहेको छ र त्यो फुटसल। यसलाई सानो ठाउँलेमा पनि आयोजना गर्दा हुने र विद्यार्थीहरूमा धेरै अथाह इनर्जी हुन्छ, त्यो इनर्जीलाई च्यानलाइज गर्न पनि फुटसलको धेरै महत्त्व रहेको हुनाले र यो एउटा नयाँ एउटा क्रेज गेमको रूपमा पनि रहेको हुनाले पनि हामीले पनि स्याट अन्तर्गत फुटसललाई अगाडि बढाउनुपर्छ भन्ने सोच राखेर यो यसचोटि हाम्रो यो पहिलो आयोजना हो।
कहिलेबाट सुरु गर्नुभयो सर?
यस्तै हामी प्रत्येक वर्ष 16देखि 18वटा कार्यक्रमहरू आयोजना गर्दछौँ। यो 5 वर्षदेखि कायम भइरहेको छ र फुटसल हामीले पहिलोचोटि समावेश गरेका हौँ र यसमा यो यही वर्षबाट सुरु गरेका हौँ हामीले फुटसल।
कहिलेबाट सुरु गर्नुभयो सर? हिजोबाट।
हिजोबाट हाम्रो कार्यक्रम सुरु भयो होइन, जम्मा 19वटा स्कुलको सहभागिता रहेको छ र यसमा विद्यार्थीहरूको उत्साह, जोस, जाँगर हेर्दाखेरि यो कार्यक्रमले चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई आफ्नो इनर्जी च्यानलाइज गर्नको लागि, आफ्नो प्रतिभा उजागर गर्नको लागि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने पनि हामीलाई यस कार्यक्रमबाट अनुभव भएको छ।
अब उपाधिको खेल भइरहेको छ, हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ सर। को कसको आज टुर्नामेन्ट छ सर उपाधिको लागि?
उपाधिको लागि थर्ड पोजिसनको लागि अहिले भइरहेको गेम विज्ञान स्कुल भर्सेस सेन्ट डेभिड्सको बिचमा भइरहेछ भने र प्रथम र द्वितीय पोजिसनको लागि बागमती र न्यू नलेज स्कुलको बिचमा भइरहेछ।
अब यी यस्ता गतिविधिले गर्दाखेरि विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ के देख्नु भएको छ सर, विशेष गरी यो फुटबल फुटसल टुर्नामेन्टमा चाहिँ?
फुटसल मैले अघि पनि भने फुटसलको महत्त्व एकदमै बढ्दै गएको छ। एउटा कारण सबै स्कुलले प्लेग्राउन्डहरू बनाउन पाउन नसक्ने र सानो ठाउँमा पनि यो कार्यक्रम आयोजना गर्न सकिने र अझ काठमाडौँ जस्तो ठाउँको लागि त फुटसलको ठुलो महत्त्व हामीले पाएको छौँ र विद्यार्थीहरूलाई चाहिँ आफ्नो जुन जोस, जाँगर, इनर्जी जुन च्यानलाइज गर्न चाहन्छन् र त्यसको लागि पनि फुटसलको ठुलो महत्त्व रहन्छ र त्यस कार्यक्रमले गर्दाखेरि पनि हामीले यो आयोजना गर्ने गऱ्यौँ र यो आयोजनाको लागि र हाम्रै मेम्बर स्कुल इकिता इन्टरनेसनल स्कुलको आयोजनामा गरिएको कार्यक्रम हो। किनभने प्रत्येक स्कुलले एक एकवटा कार्यक्रमहरू आयोजना गर्ने हाम्रो निर्धारित कार्यक्रम छ र त्यस अन्तर्गत इकिता इन्टरनेसनल स्कुलले यो कार्यक्रम आज स्याट अन्तर्गत आयोजना गरेको छ।
अब आज समापन कार्यक्रम गर्दै गर्नुभएको छ र त्यसैमा केन्द्रित रहेर विभिन्न शिक्षा क्षेत्रका व्यक्तित्वहरू मैले देखिरहेको छु। विशेषतः आजको यो क्लोजिङ सेरेमोनीमा को कसलाई निम्ता गर्नु भएको छ, को को आउँदै हुनुहुन्छ अथवा को को आउने क्रममा हुनुहुन्छ सर?
यसमा हामी विशेष गरेर स्याटका सम्पूर्ण सदस्य साथीहरू आउँदै हुनुहुन्छ र यो कार्यक्रममा हामीले चाहिँ हाम्रो वडा नम्बर 4 काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का चाहिँ वडाध्यक्ष मोहन विष्टज्यूलाई पनि हामीले हार्दिक निमन्त्रणा गरेको छौँ र त्यस्तै अन्य यो एरियाकै स्थानीय गण्यमान्य व्यक्तित्वहरूलाई पनि हामीले यस कार्यक्रममा सहभागी भइदिन र पुरस्कार वितरण कार्यक्रममा सहभागी भइदिनको लागि चाहिँ हार्दिक अनुरोध गरेका छौँ।
अब सर स्याटको नेतृत्वमा हुनुहुन्छ, अब आगामी योजनाहरू पनि यहाँले तर्जुमा गर्नुभयो होला, त्यो धेरैको लागि क्युरियोसिटी पनि रहन सक्छ। विशेषतः अब के कुरामा केन्द्रित हुँदै हुनुहुन्छ अथवा आगामी योजनाहरू चाहिँ के के छन्?
एन प्याप्सन क्लस्टर अन्तर्गत रहेको स्याट हामी यसमा 19वटा स्कुलहरू आबद्ध छन् र यस अन्तर्गत हामीले सिसिए इसिए जस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने गरेको छौँ र आगामी दिनमा पनि हामीले धेरै कार्यक्रमहरू छ, जस्तै हाम्रो स्याट इन्टर स्कुल बास्केटबल कम्पिटिसन पनि हाम्रो दसैँभन्दा पछाडि आयोजना हुँदैछ र दसैँभन्दा पछाडि यो फुटसलको महत्त्वलाई हेरेर अर्को फुटसल कार्यक्रम पनि हाम्रो आयोजना गर्ने लक्ष्य हामीले राखेको छौँ र त्यस्तै गरेर अब अहिले भलिबललाई चाहिँ राष्ट्रिय गेमको रूपमा चाहिँ घोषणा गरिएको सन्दर्भमा हाम्रो भलिबल कम्पिटिसन छ र त्यस्तै अरू को करिकुलर एक्टिभिटिजहरू छ र त्यस्तै गरेर दसैँभन्दा पछाडिपट्टि र एकाडेमिक एक्टिभिटिजहरूमा चाहिँ बुस्टअप इक्जामिनेसनहरू, प्री सेन्टअप इक्जामिनेसनहरू जस्ता कार्यक्रमहरू हामीले तय गरेका छौँ र त्यसको हामीले एउटा क्यालेन्डर बनाएको छौँ र त्यो क्यालेन्डर चाहिँ हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हुन्छ सर, कार्यक्रममा केन्द्रित हुनुहुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
ल, हाम्रो केटिएम खबरलाई पनि स्याटको तर्फबाट मुरी मुरी धन्यवाद। ल, thank you, thank you very much.
स्थलगत संवादलाई जोडिरहेका छौँ र जसमध्येको फर्स्ट स्याट फुटसल टुर्नामेन्टको आयोजक स्कुल इकिता इन्टरनेसनल स्कुलका भाइस प्रिन्सिपल सन्तोष खनाल यतिखेर मेरो साथमा हुनुहुन्छ। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो महसुस गर्दै हुनुहुन्छ आज उपाधिको लागि भिड्दैछन् दुई स्कुल?
हाम्रो प्रोग्राम सक्सेसफुल हुँदैछ सर, यसमा एकदमै रमाइलो लागिरहेको छ मलाई। दुःख सुख गरेर हामी यहाँसम्म आइसकेको छौँ। फाइनल गेम हुँदैछ सर, खुसी नै लागिरहेको छ सर।
अब यी र यस्ता कार्यक्रममा विशेषतः विद्यार्थीहरूको एक्साइटमेन्ट चाहिँ के पाउनु भइरहेको छ?
विद्यार्थीहरू सर हामीले नसोचेको प्रदर्शन गरिरहेका छन्। हामीले जुन एक्सपेक्ट गरेका थियौँ बच्चाहरूबाट यस्तो चाहिँ गेम खेल्लान् भन्ने आश गरेका थियौँ, त्योभन्दा एक दुई लेभल माथिको गेम प्रदर्शन गरिरहेका छन् बच्चाहरूले। देखेर मलाई एकदम खुसी लागिरहेको छ। भोलि हामीले नै खेलाइरहेको बच्चाहरू भोलि एन्फाबाट खेल्न सक्छन्, ट्रेनिङ गराउन सक्छन्। मैले एक दुईजना ट्रेनिङहरू एन्फाको मान्छेहरू पनि निम्तो गरेको थिएँ। दुई चारजना बच्चाहरूबाट, दुई चारजना स्टुडेन्टहरूबाट सम्भावना बोकेर जानुभएको छ। उहाँहरूले स्कुल प्रतिनिधिलाई खबर गराउँछु भन्नुभएको छ। एकदम खुसी लागेको छ सर।
अब विद्यार्थीहरू सहभागी भइरहँदाखेरि विद्यार्थीहरूको एक्साइटमेन्ट हामीले ब्याकग्राउन्डमा पनि सुनिरहेका छौँ। वास्तवमा यी र यस्ता गतिविधिले विद्यार्थीहरूलाई चाहिँ कस्तो प्रभाव पार्दो रहेछ?
हामीले विद्यार्थीहरूलाई इसिए, सिसिए र करिकुलमहरू त गराउनु परि नै हाल्छ सर, होइन? हामीले स्कुलमा यस्तो खालको प्रोग्राम त गरि नै हाल्छौँ। एउटै स्कुलमा हुँदाखेरि बच्चाहरू आफ्नै साथीभाइहरूसँग कम्पिट गरिरहेका हुन्छन्। त्यो आफ्नै साथीभाइहरूबाट कम्पिट गरिरहँदाखेरि पनि उत्कृष्ट बच्चाले चाहिँ कहिले पनि राम्रो प्लेटफर्म पाइरहेको हुँदैन। हामीले यो इन्टर स्कुल गराउँदाखेरि चाहिँ अर्को स्कुलको अपोनेन्ट स्कुलहरूसँग अथवा नजिकैका स्कुलहरूसँग उनीहरूको बेस्ट स्टुडेन्टसँग कम्पिट गर्न पाउँदाखेरि बच्चाहरू पनि एकदमै एक्साइटेड भएका छन् सर। एकदमै खुसी लागिरहेको छ।
कुराकानीको लगभग अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा स्याटले मात्रै होइन कि हामी स्कुल लेभलमा अथवा स्कुल चलाउने म्यानेजिङ टिमहरूबाट होइन, एडमिनिस्ट्रेसनबाट यस्तो खालको प्रोग्राम भइरहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामीले स्कुल रिप्रेजेन्टेटिभ गराउँदाखेरि स्कुललाई कुनै अरू ठाउँमा प्रोग्राममा भाग लिन जाँदाखेरि स्कुलको रिप्रेजेन्टेटिभहरूले पनि अलिकति संयमित भएर आफ्नो बच्चाहरूले आफ्नै स्कुलको इज्जत बोकेका हुन्छन्, स्कुलको ब्याज लगाएर स्कुलको नाम लेखेर खेलेका हुन्छन्, उनीहरूले पनि अलिकति संयमित बनाइदिनुपर्छ। र सँगसँगै बच्चाहरूले भाइ बहिनीहरूले गोल हान्ने अथवा गेम जित्ने मात्रै सिक्ने होइन कि डिसिप्लिन पनि गेम सँगसँगै सिक्नुपर्छ भन्ने सूचना दिन चाहन्छु सर।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।